लगभग 2 महिना भइसक्यो पाउन्ड फर पाउन्ड ऱ्याङ्क नबनाएको नेपाली फाइटरको लागि। सो आज फेरि पनि टप 10 फाइटरको लिस्ट बनाऊ है त। पाउन्ड फर पाउन्ड ऱ्याङ्क कसरी काम गर्छ, मैले नम्बर 58 भिडियोमा भनिसकेको छु। त्यसमा मैले रुल पनि भनेको थिएँ एन्ड नेपाली फाइटरलाई ऱ्याङ्क नि गरेको थिएँ। त्यो ऱ्याङ्कमा र यो ऱ्याङ्कमा खत्रै हलचल भएको छ। नहोस् पनि कसरी, राइट? यो 2 महिनाको पिरियडमा नेपालीले खत्रै फाइट गरिसके। सर्टकटमा भन्दा चाहिँ rank number 2 and rank number 1 मात्र चेन्ज भएको छैन, अरू सबै चेन्ज भएको छ। नम्बर 10 जेनिथ शेरचन। जेनिथले लास्ट फाइट एनडब्लुसी 7मा गरेपछि अहिलेसम्म फाइट चाहिँ गरेका छैनन्। उनलाई टप 10मा राख्नुको मेन रिजन चाहिँ उनी अनडिफिटेड भएर नै हो। कम्पेयर गर्दा चाहिँ पहिला उनी नम्बर 9मा ऱ्याङ्क थिए एन्ड अहिले नम्बर 10मा ऱ्याङ्क छन्। नम्बर 9 नवराज पराजुली। लास्ट फाइट उनले इसिएस 1मा गरेका थिए एन्ड मस्त नकआउट निकालेर आएका थिए। त्यो इभेन्टमा नेपालीले जितेको भनेकै उनले नै हो। क्लियर विनको कुरा गरेको है। त्यो इभेन्टमा समरको नो कन्टेस्ट भयो एन्ड गोकुलको रबरी भयो। यस, अफकोर्स आजको ऱ्याङ्कमा चाहिँ गोकुल नै छन्। नवराजको कुरा गर्दा चाहिँ उनले त्यो फाइटपछि कुनै फाइट गरेका छैनन्। कम्पेयर गर्दा चाहिँ पहिले सिक्स्थ ऱ्याङ्कमा थिए एन्ड अहिले नौ ऱ्याङ्कमा छन्। यति पछि कसरी आए भनौँला फेरि। भर्खरैको इभेन्ट इसिएस 2 एन्ड आइएफएलले गर्दा त्यहाँ विन गर्ने फाइटरलाई अगाडि राख्नै पर्ने भयो, किनकि उनीहरूले जस्ट फाइट मात्र जितेका छैनन्, फुल फिनिस गरेर आएका छन्। नम्बर 8 प्रबल घले। केएफएनको फाइट त कसले हेरेन होला, राइट? उनले कस्तो मस्त स्ट्राइकिङ गरेर फाइट जिते। प्लस उनी अनडिफिटेड छन्। उनीसँग फ्युचरमा चाहिँ खत्रै फाइटर बन्ने पोटेन्सियल छ। पहिलाको ऱ्याङ्क कम्पेयर गर्दा चाहिँ फिफ्थ ऱ्याङ्कमा थिए उनी र अहिले एट्थ ऱ्याङ्कमा छन्। किन सबै फाइटर पछि आइरहेका छन् भन्ने कुरा त मैले भनिसकेँ, राइट? प्रबललाई नवराज दाईभन्दा अगाडि राख्नुको कारण चाहिँ उनी अनडिफिटेड भएर नै हो, नत्र त दुवैले लास्ट फाइट बबाल गरेका हुन् एन्ड एउटै टाइमतिर फाइट गरेका हुन्। नम्बर 7 कुञ्जन कक्षपति। 2 महिना जति भइसक्यो इमोर्टल फाइट भएको, बट अझै याद छ कस्तो खतरनाक डोमिनेट गरिदिएका थिए। धेरै भएको थियो कुञ्जनको फाइट नहेरेको एन्ड त्यो फाइटमा फुल पावरका साथ फाइट हेर्न पाइयो र त्यो अनुसारको फाइट नै डेलिभर गरे। इन्डियन ओपोनेन्टलाई कुनै चान्स नै दिएनन् ग्राउन्डमा, मान्नै पर्छ। ऱ्याङ्क कम्पेयर गर्दा चाहिँ पहिला ऱ्याङ्क 4 थियो एन्ड अहिले सेभेन्थ छ। कुञ्जनको चाहिँ प्रोफेसनल फाइट हेर्न मन छ अब। नम्बर 6 गोकुल खड्का। इन्ट्रेस्टिङ कुरा त मैले पहिला जुन ऱ्याङ्क गरेको थिएँ, त्यसमा चाहिँ गोकुललाई इन्क्लुड गरेको थिएन, किनकि उनले इसिएसमा हारेका थिए फाइट, बट त्यो रबरी नै थियो। तर पनि लसलाई लस नै मान्नुपर्छ। राख्न त मन थियो, बट के भने रबरी भइदियो। यो टाइममा चाहिँ नम्बर 6मा छन् गोकुल खड्का। नहुन् पनि कसरी? फर्स्ट राउन्ड फिनिस लिएर आएका छन् लास्ट फाइटबाट। सो यस्तो मस्त पर्फर्मेन्स देखाउने फाइटरलाई त ऱ्याङ्क नगर्ने कुरै भएन, राइट? अब टप 5भित्र जानुभन्दा अघि थोरै रुल भनिदिउँ। कतिलाई लागिरहेको हुनसक्छ नि त, के भनिरहेछ यसले टाइपको के। जसले प्रोफेसनल फाइट जितेका छन्, उनीहरू अटोमेटिकल्ली टपमा आइहाल्नेछन्। एमेच्योरमा रुल भनेको चाहिँ भर्खरै कसले फाइट गरेका छन्, जितेका छन् कि नै, जितेका छन् भने पनि इम्प्रेसिभ छ कि नै, and back to back fight जितिरहेका छन् कि लस एन्ड विनको मिक्स छ। सँगै अनडिफिटेड भए त झन् राम्रो। यही नै हो छोटकरीमा रुल एन्ड पुरै बुझ्न लागेमा मैले भनिसकेँ, पहिलाको भिडियो हेर्न सक्नुहुनेछ है त। अब टप 5भित्र जाउँ। नम्बर 5 सङ्गीता धामी। सङ्गीता धामीले नि इमोर्टलमा मस्त फाइट गरेर आएकी छन् एन्ड अनडिफिटेड पनि छन्। Back to back impressive win आइरहेको छ। इसिएस 2मा नि फाइट हुनेवाला थियो, बट इन्जुरीले गर्दा पुल आउट गर्नु पऱ्यो। तर पनि उनले टप 5 डिजर्भ त गर्छिन् नै। पहिला उनी टप 3मा थिइन् एन्ड अहिले टप 5भित्र है त। मैले कुनै कुनै फाइटरको चाहिँ एकदम सर्टमा भनिरहेको छु, किनभने पहिला नै मैले त्यो जुन ऱ्याङ्क गर्दाखेरि धेरै डिटेलमा भनिसकेको छु। नम्बर 4 अश्विन छेत्री। भाइ साहब, स्टिल त्यो हेड किक याद छ, कुन माहौल क्रिएट भएको थियो। त्यसको फुल फाइट ब्रेकडाउन नै गर्न मन थियो, बट टाइम यस्तै चलिरहेछ। अश्विनले त्योभन्दा अगाडि पनि मणिपुरमा जितेका थिए फाइट एन्ड त्यो अघि झन् सिलगढीमा मस्त फिनिस गरिदिएका थिए अपोनेन्टलाई। जोस ब्याक टु ब्याक खतरा विन आइरहेको छ। जेनिथ शेरचनलाई टप 10भित्र राख्नुको कारण यो पनि हो, किनकि जेनिथले अलरेडी अश्विनलाई बिट गरिसकेका छन्। त्यो अफकोर्स फुल रिजन होइन, बट केही मात्रामा त हो नि त, राइट? अस्तिको फाइटमा त मान्नै पर्छ अश्विनलाई। फाइट फिनिस भयो भने ग्राउन्डमा फिनिस होला जस्तो लागेको थियो, बट हेड किक नकआउट। पहिले उनको ऱ्याङ्क 7मा थियो एन्ड अहिले ऱ्याङ्क छ 4। एमेच्योर फाइटरको लागि ऱ्याङ्किङ चाहिँ यहीँ सक्यो, किनकि टप 3मा सबै प्रोफेसनल फाइटर छन्। सो एमेच्योर फाइटरमा टप 1 चाहिँ अहिलेको लागि अश्विन नै हुन्, पहिला चाहिँ सङ्गीता थिइन् है त। अब टप 3भित्र जाउँ। नम्बर 3 कोसिस श्रेष्ठ। गोकुललाई इन्क्लुड नगरे जस्तै कोसिसलाई नि त्यो ऱ्याङ्किङ भिडियोमा चाहिँ इन्क्लुड गरेको थिएन पहिलाकोमा, तर यो टाइममा चाहिँ यस टप 3मा छन् है त कोसिस। लास्ट फाइटमा 20 सेकेन्डमा नकआउट गरिदिएका थिए अपोनेन्टलाई। अपोनेन्टलाई यति छिटो फिनिस गरिदिनु मजाक चाहिँ होइन। प्रोफेसनल फाइटमा यस्तै नयाँ नयाँ कन्टेन्टहरूलाई हेर्न मन छ। फर्स्ट फाइट भायोलेन्ट भएको थियो, यो फाइट चाहिँ सुरुमा नै हेर्दा हेर्दै सक्यो। नम्बर 2 युकी याङदाम्बे।
एमएफएन 18मा सबैभन्दा फेमस एन्ड इम्प्रेसिभ फाइट नै युकी याङदाम्बेको हो। अपोनेन्टले फिनिस गरिदिन्छु भनिरहेको थिए, बट उल्टै युकीले फिनिस गरिदिए, त्यो पनि फर्स्ट राउन्डमा नै। त्योभन्दा अगाडि नि सोमा फाइट सिरिजमा फाइट जितेर आएको थिए, जोस ब्याक टु ब्याक विन, त्यो पनि इम्प्रेसिभ। एमएफएनको फाइटको टाइममा हाइप हेरौँ न, त्यही हाइप बराबरको रिजल्ट पनि आएको थियो। सो स्टिल नम्बर 2 ऱ्याङ्कमा छन् युकी याङदाम्बे। नम्बर 1 रविन्द्र दान, स्टिल नम्बर 1 रविन्द्र नै हुन्। नेपालको नामलाई रोड टु युएफसीमा मात्र पुर्याएनन्, त्यहाँ नेपाली फ्यान्स कति छन् भनेर देखाइदिए। फाइट हेरौँ न, कस्तो मस्त पर्फर्मेन्स देखाए। हो, फर्स्ट राउन्डमा अलिक कम्पिटेटिभ भएको थियो, बट सेकेन्ड राउन्डमा टेक्निकल नकआउट गरिदिए। First time Nepali fighter road to युएफसीमा मात्र गएनन्, त्यहाँ गएर किम्बर्टलाई नि फिनिस गरिदिए, त्यो पनि खतरा शैलीमा। युएफसीको लागि अब नेपाली फाइटर नि एक्जिस्ट गर्छन् भनेर देखाइदिए। सो नम्बर 1मा त नराख्ने त कुरै भएन। उनको अब 2 महिना मात्र बाँकी छ नेक्स्ट फाइट आउन, त्यहाँ पनि बवाल होस्। सो नेपालको still pound for pound number 1 fighter Rabindra नै हुन्। अन्तिममा भन्दा चाहिँ यो सबै जस्ट मेरो ओपिनियन हो, यसमा हजुरहरूको फरक ओपिनियन नि हुनसक्छ। I respect that. कुन कुन ऱ्याङ्कमा चित्त बुझेन, कमेन्ट गर्नुहोला। सँगै पहिलेको ऱ्याङ्क भिडियो हेर्नु भएको छैन भने नि हेर्न सक्नुहुन्छ। Thank you for your support, guys.